हेलो गाइस, कोदाको ढेँडो म जस्तै छ। अब यसले खाँदैन, म एक्लै। अनि आमाले पठाइदिएको गुन्द्रुक थियो अलिकति त्यसमा, अनि यो गेडागुडी मिसाएको मैले। यसलाई यस्तो गरेर यस्तो गरेर डल्लो बनाएर चपमा यहाँ डोब्ने। ओ मासुसँग हो ढेँडो खाने त, तर मासुसँग भन्दा पनि दामी भएछ त यार। Mau rasa satu. Ini tak mati lah.
Ya, I tak mau. I sudah makan tadi banyak jagung.
Nah,
Sudah kenyang I.
telan ini satu kali satu.
Sikit, sikit, sikit lagi. Sikit.
Ini macam nah. Telan terus. Ini tepung lah. You muka buat apa macam itu buat?
Sudah makan.
खाएकाले पो खान्छ पो बुढी भैँसीको ब्याउती। नखाएकाले खान्छ। न दुध घिउ थाहा छ, न मही थाहा छ, न ढेँडो थाहा छ, न मकै रोप्ने थाहा छ, न कोदो रोप्ने थाहा छ, न धान रोप्ने थाहा छ।
Sudah itu sana.
Kenapa?
Nggak boleh.
Gila kalau kita mau makan. ढेँडो मिठो छ गाई, कोदाको ढेँडो। र गुन्द्रुक र अनि त्यहाँबाट यो राजमा थियो अलिकति होइन, अनि अर्डरको गेडा आमाले च्याम्पू गरेर मिसाएर पठाइदिनु भएछ। गुन्द्रुक मिसाएको त दामी हुँदो रहेछ धेरै यसमा ढेँडो त यार। बेस्ट बेस्ट हो। यो पो हो त खाना नेपालीको होइन, यो हो त गोर्खालीले खाने कोदाको ढेँडो। मैले त मासुसँगै हो बनाएर खान खोजेको होइन, तर यो तरकारीसँग ट्रेस गर्नु पर्यो भनेको त होइन, मजा हुँदो रहेछ यार। मासु किन चाहियो यार, यो झन् गेडागुडीबाट त खतरा हुन्छ यार। तर ढेँडो चाहिँ अलिक साह्रो भएछ, यसले उडालेको चम्चाले। तर एकजनालाई चाहिँ सजिलै हो, धेरैजनालाई चाहिँ सकिँदैन। ढेँडो खाने हो, त्यो रातिको ड्युटी जाने हो, आज भात सात लाँदैन। ढेँडो फेरि चिसो मिठो हुँदैन कि गाई। खाँसी त आएर आयो आयो। मैले निल्दाखेरि चबाएको जस्तो देखियो होला होइन, गेडागुडी छ कि यहाँ। ढेँडो त अब यसरी कर्लकै हुन्छ नि त। खिर हो खिर, खिर भन्दा पनि खतरा हो, बिरयानी भन्दा पनि खतरा हो।
यो हो हामी गोर्खालीले खाने खाना। यसमा पो हुन्छ तागत। अलि पिरो कम भएछ क्या यो तरकारीमा, अलि पिरो कम भएछ, नत्र भने पचाउँछ। खोला पारिकाले खाँदैनन्, के थाहा यिनीहरूलाई ढेँडो भन्ने। खुर्सानी खायो, अनि चाउचाउ खायो, म्यागी खायो, अर्ग्यानिक खाना कस्तो हो भन्ने त के थाहा यिनीहरूलाई। Nanti abang datang, itu kasih dal sedikit lah, check up dia, kalau dia mau makan ambil.
Hari-hari ini macam tengoklah sudah dia buang.
Oke lah, tak payah cakap. खतम खतम, ढेँडो खतम। हम ढेँडो खाइछि, खतम गरेछि। ल लाइक कमेन्ट सेयर गर्नु, ढेँडो खाने भए कन्ट्याक्ट गरेर आउनुहोस् यता गोटो टोटो रङ्ग। मैले ढेँडो पकाएर एक छाक्कै खुवाउँछु। ल आमाले पठाइदिएको पिठो अझै पनि छ, दुई पाथी पठाइदिनु भएको थियो। ल गाइस लाइक कमेन्ट सेयर, धजिया उडाउने धजिया उडाउने ट्याक गर्ने। ल सब्सक्राइब गर्नुहोस् ल, युट्युबबाट हेर्नुभएको छ। अझ यसको यो लोकता पो दामी हुन्छ त। यसको यो लोकता दामी हुन्छ नि होइन गाइस? तपाईँले खानु भएको छ? अब सहरमा हुर्किनु भएको छ भने त सायद खानु भएको छैन होला, र गाउँतिर पाहाडतिर हुर्किनु भएको छ भने हामी चाहिँ बिहानमा हिजोको ढेँडोको बोक्राहरू छ कि छैन भनेर पहिला अगेनामा मुख पनि नधोइकन अगेनामा गएर त्यो अलिअलि तातो गराएर अगेनाको भुरोमा हालेर अनि यसरी कोट्याउँदै जतै दुध हालेर त्यसमा, ओहो नि अमृत खायो भन्दा नि मिठो, दुध हालेर त्यसमा, यसमा चाहिँ उक्किएन है गाई, यसमा चाहिँ टाँसिएको छ। दुध हालेर त्यसमा मजाले गरेर टनक्क खाएर बल्ल घाँस काट्न हिँडिन्थ्यो। घाँस काट्न, दाउरा बोक्न, खै मल फाल्ने बेला छ भने मल फाल्न, डल्ला फोर्ने बेला छ भने डल्ला फोर्न, होइन? अब त्यो दिन त कहिले आउँछ? अब हामी यतै परदेशतिर भयो, आउँछ कुनै दिन। लगायत लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोस्। त्यो लोकाता चाहिँ निक्लेन, गाली नगर्नुहोस्, ढेँडो खाए कराईमै खाएछ भनेर। के गर्ने, भाँडै छैन अब मलेसियाको ठाउँमा, जे भाँडा छ त्यसै होइन। यसमा ओढालेको मैले ढेँडो त खास त माटोको कराईमा हो ओढाल्नु, माटोको यो ढलरको कराईमा बल्ल दामी हुन्छ होइन? ल सबैजनाले दुःख मन नगरिकन भिडियो सेयर गरौँ त, सपोर्ट गरौँ के, गाली भन्दा पनि। ल छुट्यायो।